आउने निर्वाचनमा भोट हाल्न तपाईको उमेर कति हुनुपर्छ? 16 वर्ष वा 18 वर्ष? भोटर कार्ड विदेशमा बसेर वा अनलाइन बनाउन मिल्छ कि मिल्दैन? अनि यदि तपाईले पहिले नै लिनुभएको भोटर कार्ड हराएको छ भने अबको चुनावमा भोट हाल्न पाइन्छ कि पाइँदैन? आजको भिडियोभित्र यी सबै प्रश्नहरूको जवाफ गहिराइमा गएर खोज्नेछौँ। तर त्यो भन्दा अगाडि हामी नेपालीहरूले अहिलेसम्म गर्दै आइरहेको एउटा प्रमुख गल्ती के हो तपाईलाई थाहा छ? हामीलाई पेट दुखिरहेको हुन्छ तर औषधि चाहिँ हामी टाउको दुखेको खाइरहेका हुन्छौँ अनि निको भएन भनेर डाक्टरलाई भक्कु गाली गर्छौँ भने चाहिँ ठ्याक्कै अहिले देशको राजनीतिक अवस्था यस्तै छ। अब बेला आएको छ जुन रोग लागेको त्यसैको सही उपचार गराउने। अहिले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको घरमा पैसाको थुप्रो भेटियो भनेर सामाजिक सञ्जालहरूमा होहल्ला चलिरहेको छ। अब यहाँ प्रश्न आउँछ, साधारण देउवालाई पावरफुल देउवा बनायो कसले? त्यसको सजिलो उत्तर हो डडेलधुराको जनताले। किनकि जब देउवाले पहिलो पटक चुनाव जितेर गयो अनि त्यसको 5 वर्षसम्म त्यहाँ एउटा रोडसम्म पिच गराउन नसकेन, त्यसपछि दोस्रो पटकको चुनावमा उनलाई भोट नै नहालिदिएको भए आज डडेलधुरा विकसित पनि हुन्थ्यो अनि देउवा यस्तो पावरफुल पनि हुँदैन थियो। तर भइदियो के, विकास गर्दैन भन्ने थाहा पाउँदा पाउँदै पनि एक पटक होइन, दुई पटक पनि होइन, पटक पटक उनी व्यक्तिलाई भोट हालेर जिताएको जिताएकै गर्ने अनि घरमा टन्न पैसा भेट्यो हाम्रो गाउँ विकास भएन भनेर नेतालाई गाली गरेर हुन्छ। चुनावको बेला पहिले नोट अनि मात्रै भोट भनेर उफ्रने हामी जनता अहिले नेताको घरमा पैसा भेटियो भनेर कराउनु सही होला त? हामीले चुनावको एक दिन नेताको 2-4 हजार पैसा लिन्छौँ अनि त्यही नेताले बाँकी 4 वर्ष 364 दिन हामीले चुनावमा लिएको 2-4 हजार पैसा र 2-4 चोक्टा मासुको ब्याजदेखि स्याजसम्म असुल्दै घरमा पैसाको थुप्रो बनाउँछ। हिसाब बराबर। त्यसैले आजसम्म जे भयो सो भयो, तर अब फेरि एउटा सुनौलो मौका हामी सबै नेपालीको माझ आएको छ। यही फागुन 21 गते निर्वाचन हुँदैछ। यो चुनावमा सारा नेपालीले भोट हाल्न जरुरी छ र यदि तपाईको वा तपाईको छोराछोरी भाइ बहिनी कसैको भोटर कार्ड बनेको छैन भने बिदाको दिन बाहेक अन्य दिन तुरुन्तै आफ्नो जिल्लामा गएर भोटर कार्ड बनाउनु होला। नयाँ भोटर कार्ड बनाउने मिति यही कार्तिक 30 गतेसम्म मात्रै छ, त्यसैले ढिला नगरिकन बनाइहाल्नुहोस् भनेर म भन्न चाहन्छु। र भोटर कार्ड बनाउनको लागि कम्तीमा 16 वर्ष उमेर पुगेको र नेपाली नागरिकता लिएको हुनुपर्नेछ, तर भोट हाल्नको लागि भने 18 वर्ष पुगेको हुनुपर्नेछ। यसमा कोही पनि नझुकिनु होला। 16 वर्ष पुरा भएपछि भोटर कार्ड बनाउन मिल्छ अनि 18 वर्ष पुरा भएपछि भोट हाल्न मिल्छ। साथै हालसम्म भोटर कार्ड विदेशमा बसेर वा अनलाइनबाट बनाउने सिस्टम छैन। बाहिर बसेर वा अनलाइनबाट आफ्नो डिटेल भरेर आवेदन दिन सकिन्छ, तर बायोमेट्रिक गर्नको लागि सम्बन्धित जिल्ला कार्यालय वा प्रदेश कार्यालय नै पुग्नुपर्ने हुन्छ। यस्तै मानौ तपाईले पहिले नै भोटर कार्ड बनाइसक्नु भएको छ तर त्यो कार्ड चाहिँ तपाईको हातमा छैन अर्थात् हराएको छ भने पनि तपाईले अब आउने चुनावमा भोट हाल्न मजाले पाउनुहुनेछ। किनकि तपाईको हातमा त्यो कार्ड नभए पनि मतदाता नामावलीमा तपाईको नाम दर्ता भइसकेको हुन्छ र भोट हाल्ने दिन तपाईको परिचय पत्र खुल्ने सक्कली प्रमाणपत्र अथवा नेपाली नागरिकता लगेर भोट हाल्न पाउनुहुनेछ। र यदि मानौ भोटर कार्डमा तपाईको कुनै पनि विवरण गलत भएको छ र त्यसलाई सच्याउन चाहनुहुन्छ भने गुगलमा गएर निर्वाचन आयोग नेपाल भनेर सर्च गर्नुहोला। नेपालीमा अंग्रेजीमा जेमा सर्च गरे पनि हुन्छ। त्यसपछि तपाईको अगाडि निर्वाचन आयोगको एउटा वेबसाइट आउँछ र त्यहाँभित्र गएर के गर्ने हो हैन, तपाईले नयाँ भोटर कार्डको लागि आवेदन दिने हो या तपाईले चाहिँ तपाईको पुरानो करेक्सन गर्ने हो या भोटर लिस्टमा नाम हेर्ने हो, ती तीन मध्ये एकमा चुज गर्नुहोला। र नयाँ बनाउने वा करेक्सन गर्ने हो भने चाहिँ त्यहाँ तपाईले आफ्नो नेपाली मोबाइल नम्बर राख्नुहोस्, त्यो नम्बरमा ओटिपी आउँछ, त्यो ओटिपी त्यहाँ राखेर भित्र छिर्नु भएपछि त्यहाँ के के सच्याउने हो तपाईले त्यहाँबाट मजाले गर्न सक्नुहुन्छ। खैर अब अन्त्यमा कुरा गरौँ के तपाईले भोट हाल्न जरुरी छ, के हुन्छ त तपाईको एक भोटले भन्ने कुरा हो। तपाईले भोट हाल्न एकदमै जरुरी छ, किनकि कुनै पनि निर्वाचन क्षेत्रमा खडा भएको उम्मेद्वार जित्ने वा हार्ने भन्ने कुरा त्यहाँ खसेको भोटले तय गर्ने गर्दछ। मानौ तपाईको क्षेत्रमा एकजना एकदमै राम्रो व्यक्ति उम्मेद्वार बनेको छ र अर्को एकदमै नराम्रो व्यक्ति उम्मेद्वार बनेको छ। अब चुनावको दिनमा तपाईले भोट हाल्न जानु भएन, त्यसपछि चुनावको नतिजा आयो र नतिजामा राम्रो उम्मेद्वार भन्दा नराम्रो उम्मेद्वार चाहिँ जम्मा एक भोटले जितेछ भन्ने कुरा तपाईले थाहा पाउनु भयो भने यसको सम्पूर्ण दोषी तपाई नै हुनुहुनेछ, किनकि तपाई एकजनाले भोट नहालिदिँदा आज गलत व्यक्तिले चुनाव जितेर गएको छ। हो, त्यसैले गर्दा आउने निर्वाचनमा तपाईले भोट हाल्न एकदमै जरुरी छ, किनकि तपाईको एउटा भोटले असल व्यक्तिलाई ठाउँमा पुर्याउने ताकत राख्छ अनि जब सही व्यक्ति ठाउँमा पुग्छ तब मात्रै देश बन्न सुरु हुन्छ।